तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन।
रक्षा गर भगवती काली। श्रद्धालु भक्तजन, जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रम आइसकेको छु म ज्योतिष तान्त्रिक हरि बोहरा। विश्वभरबाट हामीलाई जय होस् टेलिभिजन हेरिरहनु भएको छ। भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला, अलमा लेखेको बटनलाई क्लिक गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस्, यानि कि हामीले अपलोड गरेका भिडियो तपाईँ सामु तुरन्तै नोटिफिकेसन आउनेछ। श्रद्धालु भक्तजन, भिडियो महत्त्वपूर्ण छ, विषयवस्तुमा लागौँ। 2082 साल वैशाख महिनाको 13 र 14 गतेको पावन अवसरमा बृहत कार्यक्रम छ। आमाको मुख हेर्ने पावन अवसरमा जय होस् टेलिभिजनको भवन नम्बर बीमा नयाँ भवनमा बृहत कार्यक्रम छ, जसलाई पितृदोष लागेका छन्, लागु लगन काम्ने छोप्ने रोगले घाँटीमा समातेर वाक्क दिकाउनु भएको छ। एउटा उपाय गर्नुहोस्, नातिकन 13 गतेको दिन बेलुका के गर्ने भन्दाखेरि 36 मुठी चामल सिरानी मुनि राखेर सुत्ने, गाईको एक पाउ घिउ र 2वटा सालको टपरी, 108 कपासको बत्ती यति रेडी पार्ने। यो अगति परेका, बिचमा मरेका जे जति छन् यो धरतीमा अकालमा प्रमुक्ति भएका आत्माको शान्तिका निमित्त हामीले रुद्रमती गङ्गामा बगाइन्छ। यो 21 फेरे अथवा चाहिँ 9 फेरे 11 फेरे टपरीमा बृहत तरिकाले सबैको नाममा 13 गते अनिवार्य आउनुहोला। 12 गते बेलुका हाम्रो कार्यालयमा चाहिँ तपाईँका चाहिँ जो पितृ हुनुहुन्छ उहाँहरूको मृत्यु भइसकेको छ, यो धरतीबाट बिदा भएर जानुभएको छ भने उहाँको तस्बिर फोटो लिएर आउनुहोला। 36 मुठी चामल 12 गते बेलुका सिरानीमा राख्ने, 13 गते बिहान लिएर आउने, 13 गते बिहान 108 कपासको बत्ती लिएर आउने, गाईको घिउ एक पाउ आधी पाउ कति सकिन्छ त्यो पनि लिएर आउने र अग्रजहरूको पितृहरूको फोटा पनि जय होस् टेलिभिजनको कार्यालयमा लिएर आउने। श्रद्धालु भक्तजन, यो हो महत्त्वपूर्ण कार्यक्रम हो, जुन महत्त्वपूर्ण कार्यक्रममा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका भक्तजनको ठुलो भिडभिड हाम्रो टेलिभिजनमा लाग्दछ। विश्वास भगवानप्रति यो मनलाई समर्पित गरेर आउनुहुन्छ, जसले गर्दाखेरि तपाईँले पनि 12 गते के गर्ने त कुरो क्लियर बुझौँ, 12 गते के गर्ने फोटो ल्याउने र 13 गते बिहान आउँदाखेरि हजुरले सेतो फुल, सेतो सयपत्री फुलको माला अथवा पहेँलो फुल, पहेँलो फुलको माला, जौतिल हैन, 36 मुठी चामल 12 गते बेलुका राख्ने, 12 गते बिहान फोटो ल्याउने, 12 गते बेलुका सिरानीमा चामल राख्ने, 13 गते बिहान जय होस् टेलिभिजनको कार्यालयमा लिएर आउने। 13 गते हामी कार्यक्रम गर्छौँ र सबै अगति परेकाको नाममा छोएर, हजुरको हातले छोएर हामी रुद्रमती गङ्गामा लगेर तपाईँहरूले सबैले छोएर तपाईँहरू सहित लगेर नदीमा लगेर विसर्जन गर्छौँ 13 गते पनि 14 गते पनि। यो पावन अवसर हो। अगति परेका, बिचमा मरेका जे जति छन्, लडी मरेका, पहिरोमा परेका, बगी मरेका, ठोक्की मरेका, गर्भपतन भएका, गोलीबाट प्रमुक्ति भएका, यावत कारणबाट परमुक्ति भएका भए तापनि घरमा यसले विविध समस्या दिएको छ। ठुलो पैसा पर्दैन, ठुलो खर्च पर्दैन। तपाईँ जय होस् टेलिभिजनको सदस्य बन्नुभएको छ, 1 रुपियाँ पैसा पर्दैन। टेलिभिजनको सदस्य होइन भने चाहिँ टेलिभिजनको सदस्य बन्नुहोला। बन्न पनि मन छैन यदि भने पूजामा नछुट्नुहोला। यो दिन गाईको दुध अनिवार्य ल्याउनुहोला, भैँसीको दुध चल्दैन। डेरीमा गएर पनि गाईको दुध दिनु भन्नुहोला, गाईको घिउ माग्नुहोला र भगवानप्रति तपाईँले चाहिँ 12 गते बिहानदेखि शुद्ध पवित्र रहने, माछा मासु घरमा कुनै पनि चिज नखाने, शुद्ध र पवित्र चिज खाएर आनन्द भक्तिभावको साथ बस्ने, पितृको नाममा यो मनलाई समर्पित गर्ने। आमा हुनेले के गर्ने, आमा नहुनेले के गर्ने, यसको बारेमा अर्को भिडियोमा म तपाईँ सामु कुराकानी गर्नेछु। पितृपक्षका भिडियो अब धेरैभन्दा धेरै अपलोड हुन्छन्। जय होस् टेलिभिजन छोडेर दायाँ बायाँ काहीँ पनि नजानुहोला। यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। कुन ठाउँबाट, कहाँबाट, कसले हेर्नुभयो कमेन्ट बक्समा गएर लेख्न पनि नभुल्नुहोला। तपाईँलाई कस्तो भिडियो चाहियो, तपाईँले रोजेको, तपाईँले चाहेको भिडियोको लागि म्यासेजमा गएर म्यासेज छोड्नुहोला। तपाईँको प्रश्नको लागि उत्तर मार्फत लिएर आउने बाचाका साथ क्यामेराम्यानमा बहिनी भगवती आचार्यलाई धन्यवाद। यस कार्यक्रमबाट म हरि बोहरा पनि बिदा हुन्छु। रक्षा गर भगवती काली।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब